आइम छ
तपाईँ के गर्नु आँट्नु भएको?
गाह्रो छ साथी हो, गाह्रो छ। Welcome to my new blog. आजको मेरो नयाँ भिडियो र नयाँ ब्लगमा स्वागत छ। र फाइनली आज चाहिँ नयाँ डे होइन, आजको चाहिँ नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सुमन ब्लगलाई सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। अनि गाउँको ब्लगहरू यस्तो यस्तै हो। र हामी चाहिँ फाइबर नेट तान्दैछौँ। गाउँमा चाहिँ अब फाइबर अछ्याउने एउटा कार्यक्रम भइरहेको छ र यो लगभग यो एक महिना डेढ महिना भइसक्यो यसको कार्यक्रम कामहरू पनि हामी गर्दैछौँ। अनि तारहरू बिछाइसकेको छ। अनि कस्तो भने अब फाइबरै पनि ल्याउने एउटा चाहिँ भइरहेछ बजारैबाट होइन, फुङलिङ बजारैबाट फाइबर ल्याउने पनि त्यो चाहिँ कुराहरू भइरहेछ। अनि यहाँ चाहिँ टावर राखेर, टक्क टावर राखेर चाहिँ जे होस् टावर राखेर त्यसको चाहिँ डिस्कहरू राखेर फाइबर बिछ्याउने कामहरू चाहिँ हुँदैछ। र आज त्यसको चाहिँ फाउन्डेसन खन्दैछौँ है हामी। अनि त्यो फाउन्डेसन खन्ने अनि त्यस पछाडि अब त्यो फाउन्डेसनबाट चाहिँ टक्कै अब चाहिँ ठुल्ठुलो डिस्कहरू राखेर फाइबर गाउँभरि बिछ्याउने कार्यक्रमहरू हुँदैछ। फाइबर चाहिँ बिछ्याइसकेको छ, अब टावरहरू र के रिसिभरहरू के केहरू राख्नु मात्रै बाँकी छ। अनि आज त्यहाँसम्मको भिडियो आउनेछ र त्यस कार्यक्रमको भिडियो, त्यो कामहरूको भिडियो म तपाईँहरूलाई चाहिँ देखाउने छु होइन। गाउँको भिडियोहरू यस्तो यस्तै हो। यस भिडियो मन पऱ्यो लाइक सेयर गर्नु होला। अनि थम्बनेलमा पनि देखिसक्नु भएको छ है त। ल गाइस, म चाहिँ यहाँ तल आइसकेको छु। अब लगभग लगभग 10-15 मिनट लाग्छ होला मलाई चाहिँ तल पुग्नको लागि। अनि के छ भने अब चाहिँ हाम्रो वाइफाई जोडे पछाडि युट्युबहरू होइन, अनि चाहिँ हरेक कुरामा चाहिँ अलिकति सहजता हुन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने तपाईँको अहिले ठ्याक्कै एउटा भिडियो लोड गर्न झन् 4K त HD त हुनै हुँदैन, त्यो हप्ता दिनै पर्खिनुपर्छ। नेटमा तपाईँलाई थाहा होला होइन, सहर बजारतिर त नेटकोमा चाहिँ 4Gमा चल्दैन क्या, 5G त अहिले सम्भव छैन हाम्रो जस्तो पहाडी ठाउँमा। र अब हेरौँ है, अब के सुविधा होला जस्तो छ। अब हामी काम गर्दैछौँ, अब कतिको सुविधा कतिको हुन्छ अब त्यो त अब चलाएर काम गरेपछि मात्रै थाहा हुन्छ होइन। यस्तै छ साथी हो। आज अब त्यहाँको भिडियो आउनेछ, डेली भ्लगहरू अब त्यस्तै त्यस्तै हो होइन। ल ल हामीले चाहिँ वाइफाईको टावरको लागि पोलको लागि चाहिँ यहाँ यति गहिरो खनेका छौँ होइन, निकै गहिरो छ। अब यो सके पछाडि यसलाई चाहिँ टुचन हान्ने कामहरू होइन, अनि त्यस पछाडि टुचन लाउने कामहरू हुन्छ होइन। गाह्रो छ साथी हो, गाह्रो छ। र 2 2 2 भनेपछि कति भयो? त्यो 4-5 फिट होला खन्ने होला। अब यस पछाडि भोलिको भिडियोहरू क्रमशः आउनेछ है त। टावर लागि चाहिँ
यो काका
मार्नु
होइन।
ढुङ्गाहरू धेरै फेला पार्नुपर्छ, यो माल त भरे सक्दैन।
मसिन
पछि धेरै।
ल आज चाहिँ हामी दोस्रो दिनमा छौँ र आजको मौसम पनि यस्तो छ, जाडो जाडो अवस्था छ है। र फाइनली हामीले चाहिँ हिजो खनेको खाडलमा चाहिँ कङ्क्रिट गरेर होइन त्यसलाई सपोर्टको लागि तार खन्दैछौँ र हामीले चाहिँ यहाँ त्यसलाई चाहिँ चाहिने चिजहरू रडहरू गाडिसकेका छौँ है, गाडिसकेका छौँ। अनि अब अहिले चाहिँ स्टे खन्ने कार्यक्रम हुँदैछ र यहाँ पनि एउटा खाडल र स्टे खनिसकेका छौँ। र फाइनली आजको भिडियो यति नै होइन। भिडियोहरू मन पऱ्यो भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि यस्तो यस्तै है त। ल